साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय सन्तगण, सद्गुरु कबीर साहबको दर्शन अनुसार यो संसारमा अध्यात्मको अर्थ बाहिरको आँखा बन्द गर्नु हो। अर्थात् यो जति पनि ज्ञानेन्द्रियहरू छन् त्यो सबै बाहिरीमुखीबाट अन्तर्मुखी बन्नु हो। तर यो साह्रै असम्भव कुरा हो। यो कुरालाई सम्भव गर्नको लागि जो व्यक्ति निरन्तर प्रयास गरिरहनु भएको छ उहाँहरू संसारको कुनै पनि मसल्ला युक्त भोजन अर्थात् तेलयुक्त कुरा गर्नुहुन्न। अर्थात् यो संसारमा जति पनि भौतिक साधन स्रोतहरू छन् त्यसमा रमाउने काम गर्नुहुन्न। अर्थात् उहाँ यो पाँच ज्ञानेन्द्रियहरू छन्, त्यो ज्ञानेन्द्रियहरूलाई बिस्तारै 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 आफूतिर मोड्दै गइराख्नु भएको अवस्था हुन्छ। अब यो कुरा सबभन्दा पहिले जो सन्त प्रवक्ता हुनुहुन्छ उहाँहरूलाई यो कुरा नपच्न सक्छ, किनभने उहाँहरूले आफ्नो प्रवचनद्वारा समाजलाई एउटा मार्गनिर्देश गरिरहनु भएको हुन्छ। त्यो अवस्थामा समाजहरू पनि यो कुरा सत्य हो भनेर उहाँको कुराहरू आफ्नो कान खोलेर सुनिरहनु भएको हुन्छ। यस्तै सुन्दै जाँदा उहाँको बाणी अर्थात् ह्याबिट पर्छ। त्यो कुरा सुनिरहँ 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 जस्तो ह्याबिट पर्न जान्छ र उहाँहरूले आफ्नो जुन एउटा संसारिक भन्दा पृथक अध्यात्मलाई जुन बुझ्नु भएको छ उहाँले, त्यो अध्यात्म संसारमा जुन ज्ञानेन्द्रियहरू छन् पाँचवटा, त्यो खुला राखेर पनि संसारमा अध्यात्मको यात्रा गर्न सकिन्छ भन्ने खालको भ्रम मनुष्यभित्र छिराउँछन् र बिस्तारै बिस्तारै ऊ आफ्नो काम पुरा गर्दै गइराख्नु भएको हुन्छ र उनका श्रोताहरू पनि आफ्ना गुरुको नाम संसारमा व्याप्त गर्न चाहनु भएको हुन्छ। जबकि अध्यात्म कानले सुन्नु, मस्तिष्कले मनन गर्नु, चिन्तन गर्नु, मनले रङ्ग भर्नु, मनोरञ्जन गराउनु भन्दा पृथक दृष्टि हो, दिव्यता हो, जुन दृष्टिको अगाडिमा यो संसार मृतलोक अर्थात् मृतलोकमा दुईटा काम मात्र भइरहेको देखिन्छ, एउटा जन्म र दोस्रो मृत्यु, एउटा निर्माण, दोस्रो नोक्सान र बीचमा बिरामी अर्थात् बिग्रिनु, दुईटा अवस्था निरन्तर क्रिएट भइरहेको हुन्छ। यो कुरा जसले देखिसक्नुभयो, यो जगतको गतिविधि, रीतिरिवाज, साहित्य, संस्कार, उहाँले चाहिँ निरन्तर यो संसारमा आफूलाई आफू यो संसारबाट, लौकिक भौतिक प्राकृतिक संसारबाट आफूलाई मोड्ने काम गर्नुभएको हुन्छ। फेरि भन्नुहुन्छ, उहाँले बुझेर आँखा बन्द गर्नुभएको हो कि नबुझेर? यसमा दुईटा अर्थ हुन्छ। जसले अरूको कुरा मात्र सुन्नुभएको छ तर त्यो व्यवहारिकमा उतार्न सक्नुभएको छैन, उहाँले आफूले देखिसक्नु भएको छैन भनेदेखि उहाँको मन अर्थात् यो संसार मनको संसार हो, यो मनोरञ्जनको संसार हो। त्यो मनोरञ्जनको संसारमा उनले चाहिँ उहाँलाई मनले यो कुरालाई मान्न दिएको हुँदैन र ऊ मनकै पछाडि नजाने के के कुराहरू उहाँले गरिराख्नु भएको हुन्छ र मन सँगै उहाँ चाहिँ संसारमा भ्रमित भइरहनु भएको हुन्छ। भनेदेखि जसले यो मन, यो मस्तिष्क, यो तन र यो चेतना सबैलाई जसले देखिसक्नु भएको छ र यी सबैलाई प्राकृतिककै अंश हो भनेर दिव्य विवेक जसले खोलिसक्नु भएको छ, उहाँ यो संसारमा कुनै पनि त्यस्तो खालको काम गर्नुहुन्न जहाँ उहाँलाई रुनुपर्छ, पछुताउनुपर्छ, चिन्ता गर्नुपर्छ, चिन्तन गर्नुपर्छ या त्यसको परिणाम ठुलो दुःखको सामना गर्नुपर्छ। दुःखको सामना उहाँलाई गर्नुको अर्थमा सत्य पुरुषले दुःखको सामनाको अर्थमा उहाँले एउटा मात्रै बुझ्नुभएको हुन्छ कि मन जहाँ जहाँ जान्छ त्यो सबै मनोरञ्जन अर्थात् सांसारिक स्थान हो, जहाँ मनुष्यलाई, आत्मालाई, अनुभवलाई, दिव्य विवेकलाई यो मनले आफूतिर आकर्षित गरेर त्यो व्यक्ति, त्यो आत्मालाई चाहिँ संसारको जालमा बेरिरहेको हुन्छ, विभिन्न किसिमका सांसारिक कुरामा चाहिँ अल्झाइरहेको हुन्छ। र जब जब मनुष्य मनसँग घोलमेल भएर मनकै कुरा गर्न थाल्नुहुन्छ, त्यसपछि उहाँ बिस्तारै बिस्तारै ठुलो खाल्टोमा फस्दै गइरहनु भएको हुन्छ। र उहाँ फस्दै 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 जाँदा जाँदै जब उनको अवस्था गम्भीर हुन्छ, अर्थात् त्यहाँसम्म जहाँसम्म सद्गुरुको अर्थात् विवेक रूपी सद्गुरुको आशा टुट्छ, जबसम्म सद्गुरुको आश्रित हुन्छ, सद्गुरुको दर्शन त्यहाँसम्म पुगिरहेको हुन्छ, तबसम्म ऊ मनोरञ्जन अर्थात् भगवानको नाममा, सद्गुरुको नाममा उहाँले देखावटी अर्थात् मनको साथ मिलेर पूजा आजा गरिरहनु भएको हुन्छ। जब उहाँको अति घोर भ्रममा उहाँ फस्नुहुन्छ, त्यसपछि सद्गुरुको धागो उहाँबाट टुट्छ र जब सद्गुरुको धागो टुट्छ, त्यसपछि मनले पनि उसलाई छोडिदिन्छ र त्यो यस्तो खाल्टोमा फसिसकेको हुन्छ जहाँबाट माथि हेर्दा त्यतिकै माथि आकाश देखिन्छ, त्योभन्दा तल हेर्दा अन्धकार देखिन्छ। अनि त्यो बीचमा चाहिँ उहाँ छटपटाउन थाल्नुहुन्छ, रुन थाल्नुहुन्छ। जुन रुवाई उनका आफन्त नजिकका मानिसहरू त्यो रुवाईलाई बुझिरहेको हुँदैन र उहाँले के गर्नुहुन्छ, उठाएर त्यो अवस्थामा उहाँलाई हस्पिटलमा या धामी झाँक्री कहाँ लैजान्छन्। धामी झाँक्री आफै मनको चपेटामा परेर उफ्रिरहेको हुन्छ। उनलाई पनि कुनै अध्यात्मसँग कुनै पनि उसको कुनै सङ्केत रहेको हुँदैन र ऊ आफ्नै मनोरञ्जनमा फँसेको हुन्छ। उनको कुरा फेरि त्यो व्यक्तिले सुन्छन् र जे जे भन्छन् झाँक्रीले हो दुई चार दिन त्यही अल्मलाइदिन्छन् उहाँले। र अल्मलाइसकेपछि त्यसपछि उनको समस्या दिनदिन बढ्दै गइरहेको हुन्छ र ऊ छटपटी अवस्थामा रहेको हुन्छ। र तब जब उसको झाँक्रीको कुनै सिप नलागेपछि त्यहाँबाट उहाँले डाक्टर कहाँ लानुहुन्छ। डाक्टर साहबहरूले पनि त्यसको फिजिकल टेस्ट गराउनुहुन्छ, मेन्टल टेस्ट गराउनुहुन्छ र गराइसकेपछि कुनै किसिमको रोग फेला नपरेको खण्डमा उहाँलाई चाहिँ भन्नुहुन्छ कि तपाईँको भित्र, तपाईँको रोगीको शरीरभित्र कुनै पनि मैले त्यस्तो खालको अब्स्ट्रक्सन, रुकावट या अर्थात् कुनै पनि कुनै हर्मोनल वा ब्याक्टेरियल वा फङ्गल अर्थात् कुनै किसिमको त्यस्तो कुनै पोइजनस कुनै पनि केही मैले देखिनँ। त्यसकारणले तपाईँको पेसेन्टलाई सान्त्वना दिनुहोस्, राम्रो राम्रो कुरा गरिदिनुहोस्, खानको लागि जे जे खान माग्नुहुन्छ उहाँलाई खाना दिनुहोस् र केही दिनको लागि बेड रेस्ट हस्पिटलमै नै गर्न दिनुहोस्। बिरामी जब सलाइन पानी खान्छन्, सबैको सल्लाहहरू सुझावहरू बुझ्छन्, आमा बुबा, इष्टमित्र, श्रीमती, छोराछोरीको कुरा सुन्छन्। त्यसपछि ऊ बिस्तारै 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 एनर्जेटिक उहाँलाई सलाइन पनि गइरहेको हुन्छ र उसले चाहिँ के गर्छन्, त्यो रोगी बिस्तारै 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 उनमा आफूलाई अलिकति सहानुभूति भएको जस्तो महसुस गर्न थाल्छन् र कुनै कुनै बेला ऊ फेरि बेहोस हुन्छन्, किनभने सांसारिक मानिसहरूको कुराबाट उसलाई जति पूर्ण रूपमा सन्तुष्टि हुनुपर्ने थियो त्यो सन्तुष्टि उहाँलाई भइरहेको हुँदैन र सन्तुष्टि नभएको बेलामा फेरि पुनः बेहोस हुन्छन् र पुनः पुनः फेरि उनका आफन्तहरूले दौडेर जान्छन् डाक्टर कहाँ र डाक्टर साहबलाई भन्नुहुन्छ, डाक्टर साहब, डाक्टर साहब, मेरो बिरामी त फेरि पुनः बेहोस भयो, खै के भयो मैले थाहा पाएन, रोगै नभएको भए त के यस्तो बेहोस हुन्थ्यो र सर। फेरि उहाँले चाहिँ भन्नुहुन्छ, रेफर गरिदिनुहुन्छ फिजिसियनले कुनै साइकोलोजिस्ट डाक्टर कहाँ। त्यहाँ गएपछि मनोविज्ञान, मनोरोगी, साइकोलोजी डाक्टरलाई उहाँले चाहिँ रेफर गरिदिनुहुन्छ। त्यहाँ गएपछि उहाँ चाहिँ गएपछि उहाँले चाहिँ के गर्नुहुन्छ डाक्टर साहबले, तपाईँको बिरामीको भित्रको मस्तिष्कमा तनाव पैदा भएको छ भनेर उहाँले चाहिँ स्लिपिङ ट्याब्लेट जस्तै सेन्ट्रल नर्भस सिस्टमलाई डिप्रेस गर्ने, त्यसलाई शान्त बनाएर राख्ने खालको एन्टी डिप्रेसर ट्याब्लेटहरू दिएर उहाँलाई चाहिँ केही दिन रेस्टमा राख्नुहोस्, राम्रो राम्रो कुराहरू गर्नुहोस्, उहाँसँग आत्तिने मातिने कुराहरू नगर्नुहोस् र धेरै मान्छेहरूसँग उहाँलाई नराख्नुहोस् भन्ने केही प्रमुख सुझावहरू, एडभाइसहरू दिनुहुन्छ। त्यसपछि फेरि उहाँ गएर त्यो ट्याब्लेट खाएपछि त्यो बिरामी फेरि सुत्न थाल्छन्। सुतेर उठिसकेपछि फेरि ऊ बेहोस हुने कुरामा जाने सम्भावना हुन्छ। जबसम्म उसको दबाईले काम गरिरहेको हुन्छ तबसम्म उसले चाहिँ सुतिरहेको अवस्था हुन्छ या खान्छन्, सुत्छन् र त्यसपछि पुनः फेरि त्यो समस्याले उसलाई घेरेपछि डाक्टरले फेरि त्यो कुरा थाहा पाएपछि उसको डोजलाई बढाइदिनुहुन्छ। एवं प्रकारले त्यो मनुष्य एउटा सत्य तथ्यको अनुभवको अभावमा, एक दिव्य पुरुषको अभावमा त्यो चाहिँ उपचार जुन पाउनु पर्ने हो, जुन चिजबाट उहाँलाई सान्त्वना पाउनु पर्ने हो, जुन चिजको त्याग, जुन चिजको आफ्नो जीवनमा अपनाउन नपाएको कारण त्यो बिस्तारै बिस्तारै उसको चाहिँ रोग बढ्दै गएर झुठोमा अल्झिँदै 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 जाँदाखेरि जुन रूप पाएर उहाँ चाहिँ बेहोस अवस्थामा पुग्नुभयो, घरि रुने घरि कराउने, यस्तो अनकन्सियस अवस्थामा पुगिसकेको अवस्थालाई बुझ्दै नबुझी डाक्टर प्लस झाँक्री आफ्नो आफ्नो उपचार दिन थाल्नुहुन्छ। अर्थात् बिरामीलाई जुन सन्तुष्टि हुनुपर्ने हो, जुन शान्ति हुनुपर्ने हो, जुन गन्तव्यमा जानुपर्ने थियो त्यो गन्तव्यमा नपुग्दा र डाक्टरको त्यो रोग पारखमा नआउँदा त्यो बिरामीको जिन्दगी अस्तव्यस्तमा बितेर अन्तिममा कुनै काम नलाग्ने, अर्थात् लागे पनि औषधि खाएर निदाइराख्नुपर्ने अवस्था हुन जान्छ र अन्तिममा त्यो न कसैलाई भन्न सक्ने, न कसैले उनको रोग पत्ता लगाउने अवस्था हुन्छ। यो रोगबाट, यस्ता रोगबाट पीडित मस्तिष्कहरू धेरै छन् जसले सुरुमा थोरै यसको लक्षण देखिन्छ र बिस्तारै बिस्तारै यो रोगले च्याप्दै गएपछि बिस्तारै बिस्तारै त्यो रोग विकराल रूप लिँदै जान्छ र झुठोको आडम्बरको झमेलामा ऊ फस्दै गएको हुन्छ र अन्तिममा गएर फेरि पुनः के गर्नुहुन्छ भनेदेखि ऊ चाहिँ केही त्यस्तो महान पुरुषहरूको कृपाबाट बिछोड भएपछि उहाँलाई धन सम्पत्ति, इष्टमित्र, करकुटुम्ब, पद प्रतिष्ठा केही थाहा हुँदैन र उहाँ औषधि खान पुग्नुहुन्छ। यस्तो अवस्थाबाट मनुष्यको जीवन एक अध्यात्मको, पूर्ण अध्यात्मको अभावमा यस्तो खालको जीवन उहाँलाई जिउनु परेको हुन्छ र त्यो अन्तिममा कुनै देवी देवता अर्थात् मठ मन्दिर या अर्थात् कुनै सांसारिक कुराहरूमा उहाँलाई अलमलमा पर्नुपर्ने हुन्छ। तसर्थ म के यस्तो व्यक्तिहरूलाई, आत्माहरूलाई सद्गुरु कबीर साहबको दर्शन अनुसार के सल्लाह दिन चाहन्छु भने, जुन पनि जो व्यक्ति वास्तवमा सही जीवन जिउन चाहनुहुन्छ, सही जीवन जिउनलाई कष्ट हुन्छ र उहाँले कस्तो कष्ट भोग्नु परेको हुन्छ उहाँलाई भने, भनौँ भने त्यो जसलाई भनिरहेको हुन्छ त्यो सुन्नेवाला हुँदैन, किनभने म जानकार छु, म बुझ्ने छु, मभन्दा जानकारहरू को छ र भन्ने खालको उनमा एउटा घमण्ड हुन्छ। नभनौँ भने सुन्ने खालको हुँदैनन्, भनौँ भनेदेखि नसुन्ने खालको हुन्छ र भनौँ भने सुन्न चाहँदैन, नभनौँ भने आफूलाई भन्न भन्न जस्तो संसारले गराइरहेको हुन्छ। यस्तो बीचमा महान पुरुषहरू जीवन जिराख्नु भएको हुन्छ। सकभर उहाँले बोल्नुभन्दा नबोलेन नै आफ्नो यो मनलाई मारिरहेको हुन्छ, जसलाई सद्गुरु कबीरले भन्नुहुन्छ, मनका तरंग मार लो बस हो गया भजन, आदत बुरी सुधार लो बस हो गया भजन। जसले मनको तरंगलाई मार्न सक्नुभयो उहाँलाई चाहिँ संसारको कुनै पनि झमेलामा फस्नु पर्दैन। तर मनको तरंग मार्नको लागि जुनी जुनीको तपस्या चाहिन्छ, किनभने यो संसारमा यस्तो यस्तो मनको तरङ्ग बढाउने तन्तुहरू छन्, साधनहरू छन्, आफन्तहरू छन् कि उसलाई मनको तरङ्गलाई चाहिँ घटाउनुको साटो बढाइरहेको हुन्छ। र त्यो एक महान पुरुषको विचारलाई, निर्देशलाई, दृष्टिलाई उसले बुझ्न नसकेको कारण ऊ दिन प्रतिदिन एउटा तनावको चपेटामा उहाँ पर्दै गइरहेको हुन्छ र पर्दा पर्दै यो संसारमा एउटा कुनै एउटा कारण बनेर यो संसारबाट उहाँलाई अलबिदा शरीरलाई लिनुपर्ने हुन्छ। तर आत्मा अनुभवको अभावमा, सत्य अनुभवको अभावमा त्यो आत्मा मुक्त हुन पाइरहेको हुँदैन। किनभनेदेखि यो आत्मा भन्ने कुरा यस्तो हो, दृष्टि हो, जस्तै कसैलाई मिठाई खानु छ भने त्यो मिठाई जबसम्म खाइहाल्नुहुन्न तबसम्म उनलाई चाहिँ सन्तुष्टि हुँदैन। त्यस्तै यो आत्माले जबसम्म यो संसारको हरेक कुरा बुझेर मौन धारण गरिहाल्नुहुन्न, हरेक कुराबाट, राजनीतिकबाट, पत्रकारिताबाट, साहित्यबाट, कलाबाट, भोगविलासबाट, शान्तिका जति पनि उहाँका उड्नेबाट, गुड्नेबाट, खाने पिउनेबाट जे जे उहाँलाई मनले भनेको हुन्छ त्यो सबै कुराबाट सन्तुष्ट उहाँले अनुभव गरिसकेपछि मात्रै उहाँ कुनै पोइन्टमा उहाँ जानुहुन्छ र उहाँ चाहिँ जीवितै झुठा, अर्थात् उहाँको लागि संसार एउटा मृतलोक, अर्थात् यो संसार एउटा झारपात जस्तो उहाँको नजरमा देखाइ पर्न थाल्छ। जसलाई सद्गुरु कबीर साहबले भन्नुहुन्छ, ये संसार झार और झाकर आग लगी जली जाना है, रहना नहीं देश बिराना है। ये संसार कांटों की बारी उलझ उलझ मरी जाना है, रहना नहीं देश बिराना है। यो काँटाको घाडी जस्तो लाग्छ उसलाई, कुनै पनि त्यसबाट फाइदा भएको हुँदैन। यहाँसम्म कि कसैसँग मिठो कुरा गर्न थालेपछि न त त्यो मिठो कुरा सुनिदिने व्यक्ति कोही हुन्छ, न त मिठो कुरा भनिदिने व्यक्ति हुन्छ। अनि यो बीचमा तिता कुरा, अनावश्यक कुरा, यस कुराहरू चाहिँ उहाँले चाहिँ पटक पटक सुनिराख्दा उहाँलाई दिक्क लागेर आउँछ र दिक्क लागिसकेपछि अनि उहाँले चाहिँ फेरि अर्को कुरा गर्न थाल्नुहुन्छ। यसरी गर्दाखेरि उहाँको जीवनमा उतराव चढाव हुन थाल्छ र यसरी नै उनको चाहिँ दिनचर्या बित्न थाल्छ र ऊ फस्दै गइरहेको हुन्छ। त्यसकारणले म के भन्न चाहन्छु भने तपाईहरू तुरन्त अध्यात्मको निर्णयमा पुग्न तपाईँ हामीलाई गाह्रो छ, किनभने गाह्रो बाटो नै हो यो। र यो धेरै धैर्यवान, धेरै दिव्य दृष्टिका आत्माहरूले कुनै कुनैले मात्रै यो चिज देख्नु भएको हुन्छ। यो त्यसमा पनि यो कलियुग छ, कल पूर्जाले चल्ने संसार हो। यस संसारमा विभिन्न किसिमका उदाहरणहरू, तर्कका कुराहरू, लजिकल कुराहरू घन्टा घन्टा, मिनट मिनटमा, सेकेन्ड सेकेन्डमा पाइन्छ र त्यसको तर्क वितर्क गर्ने मानिसहरूको बाणी छ। त्यो कुराहरू छन्। त्यो कुराहरूले पनि मनुष्यलाई चाहिँ कहीँ न कहीँ त्यो आत्मालाई स्थिर हुनबाट, मनको तरङ्गबाट जोगाउन गाह्रो मात्रै होइन, महागाह्रो भइरहेको हुन्छ। त्यसकारणले यो तुरन्त सम्भव छैन र कुनै पनि यो मठ मन्दिर या देवता देवी बाहिरको जुन छ देखावटी, यो एउटा सांसारिक मान्छेहरूले बनाएका कुराहरू हुन् आफ्नो आत्मा सन्तुष्टिको लागि। तर त्यो क्षणिक सन्तुष्टि त्यसमा हुन्छ, दीर्घ सन्तुष्टि हुँदैन। दीर्घ सन्तुष्टिको लागि उहाँले चाहिँ आफ्नो एउटा कुनै मार्ग र अर्थात् चिन्तन, गहिरो चिन्तन, सेवामूलक काम उहाँले गर्नु परेको हुन्छ। निरन्तर सेवा, निरन्तर उहाँको निरन्तर सेवा उपकार गर्दा गर्दै पनि उहाँले नआतिनु अवस्था पुगेपछि कहीँ न कहीँबाट सद्गुरुको कृपा हुन्छ। अटुट विश्वास सद्गुरुमा भएपछि अनि उहाँले एउटा आँखा खोलिदिनुहुन्छ, अर्थात् त्यही व्यक्तिबाट प्रकट हुन्छ। र प्रकट भइसकेपछि उहाँले जहाँ जहाँ वाहियात कुरा हुन्छ त्यहाँबाट आफ्नो नजदिकको आत्मालाई चाहिँ रोक्नुहुन्छ। यो काम नगर भन्नुहुन्छ, त्यो काम नगर भन्नुहुन्छ। र यस्तै काम जुन काम जरुरतभन्दा फाजुली छ, वाहियात छ, त्यस कामबाट उहाँ वञ्चित हुँदै जानुभएको हुन्छ। यसरी उहाँको दिनचर्या बन्दै गएको हुन्छ र बिस्तारै बिस्तारै, जसलाई कबीर साहबले भन्नुभएछ, धीरे धीरे रे मना धीरे सब कुछ होई, माली सिंचे सौघरा ऋतु आवे फल होई। धीरे धीरे भन्नुभएको छ। कुनै पनि काम बिस्तारै बिस्तारै त्यो हुन्छ। र जब तपस्या पुरा हुन्छ, तपस्या पुरा भइसकेपछि त्यो आफसे आफ, जस्तै ऋतु आएपछि त्यो कसैले ऋतुलाई सोध्दैन कि म यो फलको मैले दिने समय आइसकेछ, के म फल दिउँ या नदिउँ। त्यो आफसे आफ फुलबाट फल बन्छ र फल भइसकेपछि अनि त्यसपछि ऊ आफै परिपक्व अवस्थामा पुग्नुहुन्छ। यसरी उनको चाहिँ दिनचर्या बितेको हुन्छ र उहाँले चाहिँ आफ्नो जानेका अनुभव गरेका कुराहरू आफ्ना नजिकका मित्रहरूलाई सत्य कुरा सुनाउन जानुभएको हुन्छ। तर सत्य कुरा जसले देख्नु भएको छैन, बुझ्नु भएको छैन भने पनि त्यो कुरालाई कसैले पत्याउनुहुन्छ भने कसैले नपत्याउने अवस्था पनि रहेको हुन्छ। यसरी चाहिँ परिवर्तन भइरहेको हुन्छ। त्यसैले यो सत्य सत्सङ्ग सुनेर पनि कति मान्छेहरू भट्किनु, बिग्रिनु, अर्थात् सही मार्ग नपाएर एउटा बरबराउने अवस्था आएको हुन्छ र जहाँ चाहिँ गुरुको प्रतिनिधित्व गर्न खोजिरहेको हुन्छ, तर गु अर्थ प्रकाश, रु अर्थ गु अर्थ अन्धकार, रु अर्थ प्रकाश, जसले अन्धकारबाट प्रकाशमा ल्याइदिनुहुन्छ, अर्थात् जुन अन्धकार आत्माभित्र प्रकाश रूपी गुरुको बाट प्रकट हुन्छ, प्रवेश भएर प्रकट गर्नुहुन्छ, त्यो चाहिँ मात्र शिष्य भएर जीवन जिराख्नु भएको हुन्छ। तर उहाँलाई चाहिँ कतिले गुरु पनि भनिराख्नु भएको हुन्छ, तर गुरु उनको नजरमा एक मात्र हो जसले यो अन्धकारमा उज्यालो देखाइदिनु भएको हुन्छ र यो चाहिँ सही र यो गलत हो भनेर छुट्याइदिनु भएको हुन्छ। र त्यो नजरमा, त्यो बाटोमा हिँड्ने शिष्य निरन्तर आफ्नो गुरुले दिनुभएको प्रसाद रूपी अमृतलाई ग्रहण गरेर आफ्नो दिनचर्यामा निरन्तर सक्रिय भएर जीव सेवाको लागि निरन्तर तत्पर रहनु भएको हुन्छ। र यही सत्यलाई चाहिँ पटक पटक उहाँले चाहिँ आफ्नो जीवनमा रूपान्तरित गरिराख्नु भएको हुन्छ र साधनाको रूपमा उहाँ चाहिँ स्थिर बन्ने उहाँको एउटा क्रम हुन्छ। उहाँ स्थिर बन्दै जानुभएको हुन्छ। सुक्खा रुखा खाएर पनि या जे भएर पनि संसारिक झमेलाहरूबाट, संसारिक मनोरञ्जन मनमा बहने व्यक्तिहरूबाट निरन्तर सचेत हुँदै गइराख्नु भएको हुन्छ। र उहाँलाई कसैले कुनै बाहिरी भगवान, अल्लाह, ईश्वर, परमेश्वर अर्थात् देवी देवताले उहाँलाई कुनै किसिमको असर गर्न सक्दैनन्। अर्थात् उहाँ एउटा त्यो स्थानमा बसेर आफ्नो जीवनको यात्रा गरिराख्नु भएको हुन्छ, जहाँ मात्र गुरु हुनुहुन्छ र शिष्यको रूपमा उहाँको चरणमा बसेर श्रद्धाको साथ जीव सेवालाई एउटा माध्यम बनाएर आफ्नो जीवन जिराख्नु भएको हुन्छ। जीव उपकार, जीव सेवा सन्तको लागि एउटा परम धाम हो। उहाँले जीवको सेवा गर्नुहुन्छ, किनभने जीवभित्र यो आत्मा प्रकट हुने सम्भावना 100% रहेको हुन्छ। जसले देख्नु भएको छ कि जीवमा देवताको वास हुन्छ। देवता अर्थात् सद्गुरु प्रकट हुन्छ। उहाँले चाहिँ मात्र प्राणीको सेवा गर्नुहुन्छ, न कि प्राणीको आहार गर्नुहुन्छ। तसर्थ हामी सत्पुरुष सद्गुरु कबीर साहबको भावनालाई जोडेर जियौँ र सद्गुरु कबीर साहबले दिनुभएको उपदेशलाई आफ्नो आत्मसात गरौँ र यो सांसारिक झमेलाहरूलाई त्याग्दै आफ्नो गन्तव्यतर्फ लम्कौँ। यही दुई शब्दको साथ आजको कार्यक्रमबाट म बियन बिदा चाहन्छु। भोलि पुनः पुनः एउटा फेरि कुनै नयाँ सन्देश लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। हवस् त, साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी।